दर्शकबिन नमस्कार। साप्ताहिक टेलिभिजन कार्यक्रम ग्राउन्ड रिपोर्टको प्रतीक्षामा रहेर बस्नुभएका तपाईँ सम्पूर्णमा म कार्यक्रम प्रस्तोता पुनरी बेलबासे समता टेलिभिजनको स्टुडियोदेखि स्वागत गर्न चाहन्छु। दर्शकबिन, हामी सदाझैँ आज पनि गाउँ सहरमा हुने गरेका अन्याय, अत्याचार, भ्रष्टाचारको भण्डाफोर गर्ने र समाजका विकृति, विसङ्गति र गलत प्रवृत्ति न्यूनीकरण गर्न समता दृष्टिले ग्राउन्ड रिपोर्ट तयार गर्ने गर्छौँ। ग्राउन्ड रिपोर्ट जहाँ घटना घट्छ त्यहाँ पुगेर तयार पारिने स्थलगत टेलिभिजन रिपोर्ट हो। हामीले गर्ने पत्रकारिता क्षेत्रको प्रयास तथा समता टेलिभिजनको टिमले देखेका भेटेका समाजका हरेक घटनाको विवरण जस्ताको त्यस्तै देखाउने टेलिभिजन कार्यक्रम ग्राउन्ड रिपोर्टमा आज पनि हामी सदाझैँ एक रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ।
गाउँ सहरमा लुकेका र लुकाइएका घटनाको भण्डाफोर कार्यक्रम ग्राउन्ड रिपोर्ट मात्र समता टेलिभिजनमा।
दर्शकबिन, यो टेलिभिजन कार्यक्रम केवल मनोरञ्जनको लागि मात्रै होइन। यो कार्यक्रम खास गरी जो बोल्न सक्दैनन्, जो आफ्नो कुरा राख्न सक्दैनन्, जो गरिब, दुखी र पीडित छन्, हो तिनैको समता भावका साथ आवाज बन्ने कोसिस हो। खासमा निम्नवर्गीय जनताको आवाज बनेर प्रस्तुत भइरहेको ग्राउन्ड रिपोर्ट कार्यक्रम जहाँ घटना घट्छ त्यहीँबाट सिधा रिपोर्टिङ भइरहन्छ। यो कार्यक्रम अन्य टेलिभिजन कार्यक्रमभन्दा पृथक पनि छ, किनकि हामी यहाँ सार्वजनिक महत्त्वको पदीय जिम्मेवारीमा रहेकाहरूलाई उत्तरदायी बनाउने कोसिस गर्छौँ। उनीहरूलाई शासक होइन सेवक बन्ने गर भनेर सम्झाउने गर्छौँ। त्यति मात्रै होइन, जनताको प्रत्यक्ष सरोकारका विषयवस्तुको यथार्थ अवस्थाको विश्लेषण गर्ने गर्छौँ। त्यसैले सुरुवातमै म भन्न चाहन्छु, तपाईँको घर, छिमेक, गाउँ, टोल कतै पनि कुनै पनि सार्वजनिक महत्त्वको घटना घटेको छ, कोही मानिस बिना कारण अन्यायमा परिरहेको छ, कतै अत्याचार बढिरहेको छ, कतै भ्रष्टाचार भइरहेको छ भने हाम्रो स्टुडियोको फोन नम्बर 071590850मा सम्पर्क गरेर टिपाउन सक्नुहुन्छ भने पत्राचारको लागि samatatv.hd@gmail.com मार्फत पनि जानकारी गराउन सक्नुहुनेछ। तपाईँहरूले दिएको जानकारीलाई हाम्रो टिमले समाचारको स्रोतको रूपमा उपयोग गरी सत्य तथ्यमा आधारित घटनालाई जस्ताको त्यस्तै देखाउनेछौँ। दर्शकबिन, यो कार्यक्रम तपाईँ समता टेलिभिजन मार्फत मुस्ताङदेखि मर्चवारसम्म, मेचीदेखि महाकालीसम्म तपाईँको टेलिभिजन सेटमा समता टेलिभिजनको फेसबुक पेज र युट्युब च्यानलबाट तपाईँको हात हातको मोबाइल, ल्यापटप र कम्प्युटरमा पनि एकैसाथ हेर्न सक्नुहुनेछ। फेसबुक पेज र युट्युबबाट हेर्दै हुनुहुन्छ भने कहाँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया जनाउनुहोला। दर्शकबिन, आज हामीले भारतबाट नेपालमा माछा र प्याज तस्करी भइरहेको रिपोर्ट देखाउन गइरहेका छौँ। दर्शकबिन, भारतीय खुल्ला सीमा नाकाका कारण भारतमा सस्तोमा पाइने सामान नेपालतिर तस्करी भइरहेको छ। विगतमा हामीले भैरुवा भन्सार कार्यालयबाट नै गाडीबाट माछा र प्याज तस्करी भएका रिपोर्टहरू प्रसारण गर्दै आएका थियौँ भने आज भन्सारभन्दा पूर्व पश्चिमबाट तस्करी भइरहेको रिपोर्ट देखाउन गइरहेका छौँ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बल रूपन्देहीले तस्करी भएर नेपाल आएका सामान केही त पक्राउ गरिरहेको छ, तर प्रहरी प्रशासनकै आँखा छली तस्करले सामान ओसार पसार गर्न रोकिएको छैन। दर्शकबिन, रूपन्देहीबाट माछा र प्याज कसरी तस्करी भइरहेको छ भन्ने विषयमा हाम्रा सहकर्मी प्रतीक पौडेलले तयार पारेको यो रिपोर्ट हेरौँ, तर केही बेरको विश्रामपछि।
के तपाईँ गुणस्तरीय कफी पिउने सोचमा हुनुहुन्छ? त्यसो हो भने सिभेट क्याफेलाई सम्झनुहोस्।
यो कहाँ छ?
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको गेट अगाडि।
त्यहाँ के के सुविधा छ?
Cold coffee, hot coffee, refresher, smoothie, ice mocha, blended mocha, विभिन्न जुसहरू।
इन्डियन, थकाली, चाइनिज, इटालियन खाना।
साथै ब्रेकफास्ट, लन्च, डिनरको पनि व्यवस्था छ।
सम्पर्क सिभेट क्याफे, एयरपोर्ट गेट अगाडि, भैरहवा। Phone number 9802625782।
गाउँ सहरमा लुकेका र लुकाइएका घटनाको भण्डाफोर कार्यक्रम ग्राउन्ड रिपोर्ट मात्र समता टेलिभिजनमा।
रूपन्देहीमा धमाधम अवैध तरिकाले माछा र प्याज भित्रिरहेको छ। माछा र प्याज भारतमा सस्तो भएपछि तस्करी बढेको हो। माछा उत्पादनका लागि रूपन्देही हब मानिए पनि अवैध बाटोबाट तस्करले मिले मतोमा माछा भित्रिँदा नेपाली माछा व्यवसायी मारमा परेका छन्। अर्कोतर्फ सस्तोमा मरेका माछा भित्रिँदा किसानले मूल्य समेत पाउन सकेका छैनन्। पछिल्लो समय जिल्लामा अवैध माछाहरूको बिगबिगी नै छ। यसको प्रमाणित तथ्य हो बुटोल इलाका प्रहरी कार्यालयले गत माघमा बुटोल बजारबाट नियन्त्रणमा लिएको अवैध बैखी जातको माछा 2000 किलो। गत माघ 23 गते इलाका प्रहरी कार्यालय बुटोलले हाट बजार लाइनमा शंकास्पद अवस्थामा रोकिरहेको लु 2 च 3329 नम्बरको बोलेरो गाडी चेक जाँच गर्ने क्रममा गाडीभित्र लुकाई छिपाई राखेका अवैध बैखी जातको माछा 2000 किलो फेला परेको थियो। रूपन्देही हुँदै अहिले पोखरा काठमाडौँसम्म भारतीय माछा पुर्याउनको लागि तस्करहरूले खुला सीमाको दुरुपयोग गरेको पाइएको छ।
यो कुरा प्रमाणित पशु क्वारेन्टाइन कार्यालयको एउटा तथ्याङ्कले देखाउँछ। पशु क्वारेन्टाइन कार्यालय रूपन्देहीले यस आर्थिक वर्षमा 6395 किलो माछा अवैध तरिकाले ल्याएको पाइएपछि नियन्त्रणमा लिई नष्ट गरेको छ। पशु क्वारेन्टाइन कार्यालय बेलैया चेकपोस्टका प्रमुख पशु अधिकृत सन्तोष यादवले गत माघमा मात्र रूपन्देहीमा 2700 किलो माछा नियन्त्रणमा लिई नष्ट गरेको बताए।
नष्टको विषयमा जस्तै ओपन बोर्डर भएकोले कहीँ कतैबाट आएको छ भने त्यसको लागि हामीले बेला बेलामा संयुक्त नाका अनुगमनदेखि लिएर हामीले चाहिँ सुरक्षा निकायसँग समन्वय गरेकै छौँ। यो आर्थिक वर्षमा चाहिँ हामीले हाराहारीमा 6 मेट्रिक टनभन्दा बढी माछा नष्ट गरेका छौँ।
समता टेलिभिजनले प्राप्त गरेको स्रोतले रूपन्देहीको मर्चवा र लुम्बिनी क्षेत्रमा माछा तस्करहरू सक्रिय रहेको बताउँछ। स्रोत भन्छ, तस्करहरूले प्रयोग गर्ने मार्गमा आधा दर्जन भन्दा बढी नेपाल प्रहरी र सशस्त्र प्रहरीको चेकपोस्ट नै रहेको छ, तर कुनै दिन पनि माछा ओसार पसार गर्नेको चेक जाँच हुँदैन।
सर यो यसो हुन्छ, त्यहाँ मजगाउँ, दुर्गौलिया, खजुरिया, मर्जातपुर त्यो सबै ठाउँ सर त्यो मान्छेहरू छन् दुईटा, तिनीहरूले लाइन दिएका छन्। त्यहाँ फोन गर्दाखेरि त त्यहाँले फोन उठाएर भन्छन् कहाँ माछा निस्किरहेछ त। अनि त्यहाँ गएपछि त पुलिसले त्यो आफ्नै जसले जानकारी गराउँछ त्यसैलाई नै कुट्न पिट्न गर्छ, भन्छ तँलाई नै हालिदिन्छु। अनि त्यहाँ शिवपुर गना तिलुपुर बर्डर खनुवाको हो, त्यहाँबाट डालीबाट त्यो माछा तस्करी गर्छन्, त्यहाँबाट लाउँछन्, यता बुटवलको व्यापारीलाई, भैरहवाको व्यापारीलाई सबैलाई दिन्छन्। तिनीहरूले यसो गर्छन्। अनि उताको छ लुम्बिनीको, उहाँबाट पनि दुईजना छन्, तिनीहरूको नाम चाहिँ एउटाको रामशैलेश पासी, लैलेश पासी, दुइटै भाइ हुन्। अनि तिनीहरूको गाडी नम्बर लु 22 पा 1662, एउटा त्यो डिस्कभर बाइक हो, अनि एउटा बक्सर बाइक हो, लु 1 पाको हो। त्यो अहिले जिल्लामा थियो, जिल्लाको प्रहरीले समातेर लाएको थियो। अनि त्यो बाइक फेरि कहीँ कहाँबाट तिनीहरूले त्यहीँ लिएर गएका हुन्, अब त्यो प्रहरीले दिएका हुन्, के गरेका हुन् अब त्यो मलाई थाहा छैन। अनि त्यो यो माछा चाहिँ ब्यान्ड छ, पापलेट बैखी, यो इन्डियाबाट लाउँछन्, बजारमा पनि बेच्छन्, व्यापारीलाई पनि दिन्छन्। यो तस्करी गरेका गरिरहेछन्। पुलिसलाई जानकारी गराउँदाखेरि पुलिसले पनि केही गरेको छैन। अब के हामीले के गर्ने त? जिल्ला प्रहरीलाई एसपी साहबलाई फोन गर्दाखेरि उहाँले फोन गर्नुहुन्छ, उहाँको पनि कुरा टेरेको छैनन् चौकी प्रहरीले। अब हामीले के गर्ने? सशस्त्रको पनि गरेको छैनन्, डन्डा हेडको यहाँ प्रहरीलाई सशस्त्रको पुलिस छ, उसलाई पनि जानकारी गराएको, तर उहाँले पनि रोक्नु भएको छैन। उहाँले फोन गर्दाखेरि मजगाउँको संस्थालाई उहाँको पुलिसले पनि केही गरेको छैन।
स्रोतका अनुसार यस कार्यमा मूलत केही व्यक्तिहरूको हात रहेको छ। एकजना स्थानीय माछा तस्करीमा 7वटा मोटरसाइकल र 5 जना व्यक्ति संलग्न रहेको बताउँछन्।
मेन मेन मान्छेको उता बुटवलको जुन व्यापारी छन् तिनीहरूको त नाम थाहा भएन। अनि त्यो जुन मान्छेहरूले ओसार पसार गरिरहेछन् मेन मेन मान्छेको नाम रामशैलेश पासी, ललेश पासी, अनि यो दुईटा सिमरानाको हुन्, यिनीहरू मायादेवीमा पर्छन्। अनि एउटा फौदार केवट बरेवाका हो। अनि त्यहाँ लुम्बिनी साइडको शैलेश गुप्ता, मजनु मल्ला, यिनीहरू आमाका हुन्, त्यो आमाका हुन्। तिनीहरूले लुम्बिनी साइड ककराहा बर्डरबाट झिक्छन्। अनि एउटा सुरेन्द्र हो, त्यो पनि सुरेन्द्र मल्ला, त्यो पनि उतैको हो, आमाको, त्यो पनि उतैबाट निस्काउँछ। तिनीहरूले यिनीहरू मेन मेन व्यापारी हुन्, यिनीहरू इन्डियाबाट तस्करी गरेर नेपालमा लाएर पुऱ्याइरहेछन्, बेचिरहेछन्।
पशु क्वारेन्टाइन कार्यालय बेलैया चेकपोस्टका प्रमुख सन्तोष यादवले तस्करी नियन्त्रणको प्रयासकै कारण गत आर्थिक वर्षभन्दा धेरै अवैध माछा नियन्त्रणमा लिई नष्ट गरिएको बताउँछन्।
ओपन बोर्डर भएकोले अब कहीँ कतैबाट आएको छ भने हामीले सूचना पाउने बित्तिकै रेस्पोन्स गरिरहेका छौँ। तर त्यही नै कहीँबाट यताउता हामीलाई छलेर केही गरेर त्यो चाहिँ कहीँ कतै भइरहेको त्यो सूचना चाहिँ हामीले बेला बेलामा पाएका छौँ र त्यसलाई चाहिँ हामीले कसरी नियन्त्रण गर्न सकिन्छ त्यो प्रयासमा नै छौँ हामी।
पशु क्वारेन्टाइन कार्यालय रूपन्देहीमा बरामद भएर नष्ट गरिएका माछा सीमा नाका अथवा नाका नजिकै नभएर अधिकांश बजार क्षेत्रमा नियन्त्रण लिएका माछा हुन्। यसले के देखाउँछ भने सीमा नाकाबाट माछा बजारसम्म प्रवेश भएको छ, तर त्यसमध्ये केही माछाहरू नियन्त्रणमा लिएको छ। सीमा र सीमा क्षेत्रका स्थानीय तहमा तैनात सुरक्षाकर्मीको कमजोरीका कारण माछा बजारसम्म पुगेको हुन सक्ने मत्स्य व्यवसायी समिति रूपन्देहीका अध्यक्ष दिवाकर भूषाल बताउँछन्।
एक त त्यो सुरक्षा निकायको उपस्थिति पनि अलिक पातलो भएर होला, हामीसँग देशमा सङ्ख्या कम भएर होला। अर्को कुरा अब ती सबै कुरा पैसाका चलखेलका कुरा हुन्।
किन माथिदेखि कत्रा कत्रा भ्रष्टाचारका कुरा सुनिन्छ नि बिचरा यहाँ त अब त्यो खुल्ला बोर्डरमा रातिमा पनि बोकेर हिँड्न मिल्यो, जेमा पनि ल्याउन मिल्यो, पारी खेत छ वारी खेत छ एउटै मान्छेको, बिचा केही पनि छैन, घर छैन, बस्ती छैन। त्यस्तोमा त एउटालाई मात्रै दोष दिएर उम्कन चाहिँ हुन्न, सबै चाहिँ एक ढिक्को भएर लाग्ने पनि त्यो सम्भव छ। क्वारेन्टाइन अनि पछि नेपाल सरकार अनि सुरक्षा निकाय, व्यवसायी, मिडिया सेक्टर, यो सबै टोटल पब्लिकहरू अस्वास्थ्यकर खानेकुराको विरोधमा एकजुट हुने कुरामा सबै एकजुट भयो भने त्यो ठुलो कुरा होइन।
समता टेलिभिजनले प्राप्त गरेको स्रोतले पनि सीमामै कमजोरी भएको संकेत दिन्छ। भारतबाट नेपाल माछा ल्याउनको लागि धेरै झन्झटिलो प्रक्रिया भएको पशु अधिकृत यादव बताउँछन्, जसकारण माछा मूल नाकाबाट थोरै मात्रामा भित्रिन्छ। यस आर्थिक वर्षमा अहिलेसम्म जम्मा 16 मेट्रिक टन मात्र माछा बेलैया भन्सार हुँदै नेपाल भित्रिएको यादवले बताए।
अहिले औपचारिक रूपमा हाम्रो पशु क्वारेन्टाइन कार्यालय भैरवाबाट हेर्ने हो भने यो आर्थिक वर्ष 80-81 मा चाहिँ 16 मेट्रिक टन चाहिँ आयात भएको छ। अनि आयात गर्ने प्रक्रिया अहिले के छ भनेपछि भारतबाट अहिले चाहिँ ल्याबको रिपोर्ट, थर्ड पार्टी एनालाइसिस हामीले माग गरे प्रावधान रहेको छ र क्वारेन्टाइन सर्टिफिकेट त्यो स्वच्छ यहाँ आउँदाखेरि अनि हामीले फर्मालिन टेस्ट गर्ने, त्यसरी चाहिँ प्रक्रियाहरू मान्छे त्यो उपभोग खाँदाखेरि के मानवीय जीवनमा केही असर नपर्ने गरी त्यसरी चाहिँ स्वास्थ्य सबै कुरा प्रक्रिया मिलाएर नै अहिले आयात भइरहेको छ।
झन्झटिलो प्रक्रियाका कारण अवैध बाटो माछा नेपाल भित्र्याउने कार्य रूपन्देहीमा हुने गरेको छ। भन्सारको प्रक्रिया छल्नकै लागि तस्करहरू मर्चवा र लुम्बिनीको सीमा क्षेत्र प्रयोग गरी भैरहवा र बुटोल बजारमा संकलन गरी काठमाडौँ र पोखरासम्म माछा पुर्याइने गरिएको छ। माछा तस्करीमा सुरक्षाकर्मीको कमजोरी एउटा पक्ष भयो भने अर्को पक्ष झन विकराल छ। नेपालभित्र माछा ढुवानीको लागि दुईवटा कुरा चाहिन्छ, एउटा माछा खरिद गरेको बिल र अर्को मान्यता प्राप्त पशु चिकित्सकको सिफारिस। खरिद बिल माछा पालन गर्ने फर्महरूको हुन्छ भने मान्यता प्राप्त पशु चिकित्सकको सिफारिस भने नेपाल भेटनरी काउन्सिलबाट लाइसेन्स प्राप्त कुनै पनि पशु चिकित्सकले स्वास्थ्य प्रमाणपत्र दिए हुन्छ। यी दुईवटा कुराको दुरुपयोग तस्करहरूले गरेको देखिन्छ। माछा पालन फर्मले बिल र पशु चिकित्सकले स्वास्थ्य प्रमाणको दुरुपयोग गर्दा पनि यो समस्या विकराल भएको भूषाल बताउँछन्।
एक पेटी माछा लिएर गएर खुर्र लिएर आयो, बजार आएर खुसुरुक्क छितरेर बेच्यो, त्यो चाहिँ अलग कुरा हुन्छ। यहाँ नेपालमै ढुवानी गर्नका लागि के गरिन्छ भने पारीबाट लिएर आएर एक ठाउँमा जम्मा गर्ने, अनि त्यहाँबाट फेरि अस्ति पोखरा, काठमाडौँ, चितवन या कहीँ अन्त लैजान पऱ्यो भने त्यसलाई दुई चिज अति आवश्यक छ। एउटा त्यहीँ स्थानीय बिल, पोखरीवाला त्यो फर्मको बिल चाहियो, अर्को क्वारेन्टाइनको प्रमाणपत्र चाहियो। यो सबभन्दा हामीलाई समस्या के छ भने केही केही त हाम्रा किसानहरू पनि त्यो कुरामा त्यो दुई नम्बरी बिजनेसमा सामेल भएका कारणले आफ्नो बिल प्रयोग गर्नुहुन्छ। त्यो उहाँहरू कहिले कहाँ गएर फस्नुहुन्छ, यसरी फस्नुहुन्छ कि त्यो उठ्न नसक्ने फस्नुहुन्छ। राजस्वले समात्दाखेरि त्यो बिलका हिसाबले छानबिन भयो भने त्यो कोही किसान काम मिल्दैन। त्यो एउटा समस्या छ। अर्को समस्या के छ भने त्यो बिएससी भेटनरी पढेर पास गरेको मान्छे नेपाल भेटनरी काउन्सिलमा दर्ता भइसकेपछि त्यो मान्छेले टिचिङ गरोस्, आफ्नो खेतीपाती गरोस्, सरकारी जागिर खाओस् या जहाँ जे गरे पनि त्यो मान्छेले त्यो सही गर्न पाउने अधिकार जुन राज्यले दिया छ, अधिकार दिया छ। तर यहाँ त के छ भने बिएससी भेटनरी पढेर अरू बिजनेसमा लागेका, व्यापारमा लागेका, टिचिङमा लागेका या ड्राइभिङमा लागेका जो कोही मान्छेलाई पनि ए आउन यार, यहाँ अलिकति सही गरिदेऊ त, यहाँ माछा लिएर जानु पऱ्यो, एउटा सही चाहिएको छ, तिम्रो त चल्छ नि त भनेपछि उसले आफूले सिग्नेचर गरेर त्यो काउन्सिलको नम्बर त्यहाँ हालिदिएपछि त्यो हुने गर्छ। तर उहाँहरूलाई कारवाही चाहिँ हुँदैन। त्यो माछावाला भोलि बिहान ती दुई नम्बरी माछा पक्रिँदाखेरि त्यो प्रुफले गर्दाखेरि हामीले अलिक कारवाही गर्न हामीलाई गाह्रो भएको छ।
भूषाल भन्छन्, सरकारी निकायले मात्र सबै कुराको परीक्षण गरी स्वास्थ्य प्रमाणपत्र दिन मिल्ने व्यवस्था अनिवार्य गरिए यो समस्या 50% हल हुनेछ।
नेपालमा पङ्गास माछाहरू अहिले रूपन्देहीको हकमा 2 किलोको साइजमा कसैसँग छैन, हामी किसानसँग छैन, सानो छ त्योभन्दा। अस्ति हामीले यहाँ 20 क्विन्टल माछा गाड्दाखेरि 5 किलो 6 किलोसम्मका माछाहरू थियो। मतलब यस्तरी ठाडै चिनिने गरी चाहिँ माछाहरूलाई पनि यहाँ सही गरिदिने जुन चलन छ, यो चलनलाई सरकारले राज्यबाट निरुत्साहित गर्नुपर्छ। अब अरूलाई प्राइभेट यो कामका लागि प्राइभेटहरूलाई कतिको चित्त बुझ्छ बुझ्दैन मलाई थाहा छैन, उहाँहरूले फेरि हाम्रो अधिकार राज्यले खोस्यो भन्नु होला। तर यस्तो अवैधानिक गर्ने कामका अधिकार चाहिँ खोसेर वर्तमान निजामती कर्मचारी बहालवाला उहाँहरूलाई मात्रै दिने भने त्यो कागज गराउन पनि पुग्छ। हाम्रो यो 2 नम्बरी ओसार पसार कामहरू कमसेकम 60% अटोमेटिकली बन्द हुन्छ।
यसरी हेर्दा माछा तस्करीमा मुख्य रूपमा चार कुराहरू देखिन्छन्। एउटा अवैध तरिकाले माछा भित्रिनुको खुला सीमाको प्रयोग, सीमा र सीमामा तैनात सुरक्षाकर्मीको कमजोरी, माछा पालन फर्मका बिलको दुरुपयोग र पशु चिकित्सकबाट स्वास्थ्य प्रमाणपत्रको दुरुपयोग। सम्बन्धित निकायले यी चार कुराहरूमा ध्यान दिन सके माछा तस्करी नियन्त्रणमा आउने देखिन्छ। उता रूपन्देहीमा प्याज पनि तस्करी भइरहेको छ। भारतीय सीमा नाका भगवानपुर र मर्चवारको मर्यादपुर, मेउडी हवा लगायतका क्षेत्रबाट प्याज तस्करी भइरहेको छ। ग्राउन्ड रिपोर्टको टिमलाई स्रोतले दिएको जानकारी अनुसार राति 3 बजेदेखि बिहान 6 बजेसम्म यी नाकाबाट सामान तस्करी भइरहेको छ। भित्री भित्री बाटो नाका छलेर प्याज ल्याउँदै गरेका तुताराम यादवले घरमा बिहे भएका कारण 40-50 किलो प्याज ल्याएको बहाना बनाएर तस्कर गरिरहेका छन्।
प्याज वाह वह 40 किलो बा घरे ले जाइल जाता है। शादी ब्याह भाई है और का कही।
और कहाँ ले गए?
दुई नंबर वाला हमन के नाय होई। पूछ के लावल जाता, हाथ गोड़ बढ़े परे जोर के साहब जाए दिहल जाए। शादी बा घरे, तिलक बा, वहू में दोनों में बक्कत आई दौड़ दौड़ लावे ना दी है। अब एक दाई में ही भइल कि चला ले चलल जाई कैसो। बड़ी समस्या बा, बॉर्डरवा नहीं आवे देना का, हाथ गोड़ जोड़ के आवल जाता वहू से का करी। कहलन रोज ना ले जाए बा, कहली नहीं एक कदम ले धइले तिलक या बियाह कुल निबुक जाए एक दाई में।
साना तस्करहरूलाई पुलिसले कडाई गर्ने भएकोले चोरी बाटो अपनाउने गरेको भन्सार छली गरी सामान ओसार पसार गर्दै गरेका सन्दीप मदेसिया बताउँछन्।
चोरी चोरी आयो। नहीं तो पैसा मांगल कहाँ से देंगे? हम तो अभी तक नहीं पकड़ा, बस एक एक बार आए दिन में 30 केजी लेके पकड़ने के ही पकड़ने ले जाने के करने पैसा तो आज तक पकड़ाई नहीं के लिए तो कहाँ से बताई पैसा। 3 दिन भाई आज 3 दिन से आवत ही।
क्या 35-40 बा, यही घर के लागि
वांचलपुर चौकी जौन बा नहीं, वहीं बगल में ले आए बा।
फसल रोपैया।
जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी नायब उपरीक्षक मनोहर प्रसाद भट्टले चोरी तस्करी नियन्त्रणका लागि 24 घण्टा प्रयास भइरहेको बताउँछन्।
प्रहरी 24 घण्टा ड्युटीमा खटिएको छ। हेर्नुहोस्, कुनै कसैले कहीँनिर छ भने चाहिँ हामीले देखाउँछ। हामीले राति 2 बजे, रातिको 3 देखि 6 बजे मात्रै होइन, 24 घण्टा हाम्रो कुनै न कुनै तरिकाले चाहिँ निगरानी हुन्छ, गस्ती हुन्छ, पेट्रोलिङ हुन्छ। हाम्रो सिनियर अफिसरकै कमान्डमा बाहिर ड्युटी हुन्छ। हाम्रो चाहिँ रेगुलर यो सीमा क्षेत्रमा सीमावर्ती जुन युनिटहरू छन् सबैलाई एकदमै हामीले चाहिँ एलर्ट गराएको छौँ, सबैलाई हामीले चाहिँ निर्देशन दिएका छौँ कुनै ठाउँमा कुनै किसिमको चोरी तस्करीजन्य कुराहरू हुन नदिने र कुनै कोही संलग्न कसैको संलग्नता छ भने त्यस्ता व्यक्तिहरूलाई नियन्त्रण लिने, आउन नदिने र आएको कुनै ठाउँमा त्यस्तो देखिन्छ भने नियन्त्रण लिने कारवाही गर्ने भन्ने निर्देशन दिएका छौँ। र हाम्रो रेगुलर सूचना सङ्कलनका कुराहरू, गस्ती पेट्रोलिङका कुराहरू, हाम्रो पैदल गस्ती पनि यहाँ यो सीमा क्षेत्रमा रेगुलर हाम्रो गस्ती पेट्रोलिङ पनि भइरहेछ, हाम्रो मुभमेन्ट भइरहेछ, एम्बुसिङ गर्ने र अन्य सुरक्षा निकायसित समन्वय गरेर अर्को पब्लिकसित पनि हामीले आग्रह गरेका छौँ। र चोरी तस्करी, यो माछाको कुराहरू चोरी तस्करी भएको छ भने हामीले यहाँहरूलाई आग्रह पनि गरेका छौँ, हामीलाई सूचना दिनु पर्यो, हामी त्योमा चाहिँ त्यस्ता व्यक्तिलाई कारवाही पनि गर्छौँ।
खुला सीमानाका भएकोले प्रहरीलाई चोरी तस्करी नियन्त्रणमा चुनौतीपूर्ण रहेको बताउँदै भट्टले चोरी तस्करी भएर गोदाम बनाएको भन्ने सूचनाका आधारमा पक्राउ परिरहेको दावी गरे।
रूपन्देही भनेको वास्तवमा 70 किलोमिटरभन्दा बढी भारतीय सीमासित जोडिएको क्षेत्र रहेको छ यो जिल्लामा। यो जुन यो सीमावर्ती क्षेत्र हुने तस्करीजन्य कुराहरू नियन्त्रण गर्न प्रहरी एकदमै यो रात दिन योमा खटिराखेको अवस्था छ। जुन किसिमले यो तस्करी बढ्यो भन्ने कुरा म त्यसलाई मान्न तयार छैन, किनभने चाहिँ कुनै पनि ठाउँमा प्रयास गर्छ कसैले, त्यस्तो प्रयास गर्छ, चोरी तस्करी गर्ने प्रयास गर्छ भने चाहिँ प्रहरीको सक्रियता यति यति सक्रिय भएर प्रहरी लागेको छ भने हामीलाई कुनै किसिमको जानकारी, हाम्रो चाहिँ रेगुलर त्यो गस्ती पेट्रोलिङका कुराहरू, सूचना सङ्कलनका कुराहरू, हाम्रो निगरानी यो सीमा क्षेत्रमा व्यापक निगरानी गरिराखेको अवस्था छ, भण्डारण गरेको कुनै ठाउँमा छ र हामीलाई कुनै किसिमको जानकारी आएपछि तुरन्त हामी त्यो ठाउँमा जाने र त्यो ठाउँमा हामीले बरामद मान्छे, सामान र सवारी साधन प्रयोग गरेको छ नि त्यो सम्पूर्णलाई के अरे बरामद गर्दै पक्राउ गरेर भन्सार कार्यालय पठाउने गरेका छौँ। एनी टाइम हामी लागेका छौँ र यहाँहरूलाई कुनै किसिमको कुनै ठाउँमा त्यस्तो चोरी तस्करी भइराखेको छ भने जानकारी भएपछि हामी अन्य सूचना जस्तै तुरुन्तै गएर त्यसलाई चाहिँ हामी कारवाही पनि गर्छौँ।
ग्राउन्ड रिपोर्टको टिमलाई स्रोतले दिएको जानकारी अनुसार राति 3 बजेदेखि बिहान 6 बजेसम्म यी नाकाबाट सामान तस्करी भइरहेको छ। रातिमा ड्युटी हुने र बिहानी पख प्रहरीको गस्ती कम हुने हुँदा तस्करले मौका छोप्ने गरेको पाइन्छ।
के तपाईँ गुणस्तरीय कफी पिउने सोचमा हुनुहुन्छ? त्यसो हो भने सिभेट क्याफेलाई सम्झनुहोस्।
यो कहाँ छ?
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको गेट अगाडि।
त्यहाँ के के सुविधा छ?
Cold coffee, hot coffee, refresher, smoothie, ice mocha, blended mocha, विभिन्न जुसहरू।
इन्डियन, थकाली, चाइनिज, इटालियन खाना।
साथै ब्रेकफास्ट, लन्च, डिनरको पनि व्यवस्था छ।
सम्पर्क सिभेट क्याफे, एयरपोर्ट गेट अगाडि, भैरहवा। Phone number 9802625782।
गाउँ सहरमा लुकेका र लुकाइएका घटनाको भण्डाफोर। कार्यक्रम ग्राउन्ड रिपोर्ट मात्र समता टेलिभिजनमा।
दर्शकबिन, हामीले यहाँहरूलाई रूपन्देहीमा कसरी प्याज माछा तस्करी भइरहेको छ भन्ने रिपोर्ट देखायौँ। प्रहरीको तथ्याङ्कलाई हेर्ने हो भने पनि चोरी तस्करी बढेको पाइन्छ। प्रहरीले अवैध रूपमा रहेका भनेर पक्राउ गरेका सामान पनि चोरी तस्करी भएर नै आएका हुन्। तस्करीको जालोले स्कटिङ गराएर नै सामान भैरुवा हुँदै बुटोलसम्म पुर्याउने गरेका छन्। तस्करी रोक्नका लागि प्रहरी प्रशासनले मात्रै पुग्दैन, भैरुवा भन्सार कार्यालय, राजस्व कार्यालय र व्यापारीहरू पनि चोरी तस्करी नियन्त्रणमा लाग्ने हो भने सम्भव छ। भैरुवा भन्सार कार्यालयमा 100 रुपियाँभन्दा बढीको सामानलाई भन्सार गरिन्छ, तर खुल्ला सीमा नाकाबाट लाखौँको तस्करी हुन्छ। तस्करी रोक्नका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी, भन्सार र राजस्व कार्यालय लगायतका सम्बन्धित निकायलाई विनम्र अनुरोध छ, तपाईँहरू सबै मिलेर पहल गर्नुहोस्। यदि तपाईँहरू मिलेर पहल गर्नुभयो भने यो चोरी तस्करी नियन्त्रणमा सम्भव छ। दर्शकबिन, तपाईँको गाउँठाउँमा अन्याय, अत्याचार, भ्रष्टाचार, अनियमितता भइरहेको छ भने समता टेलिभिजनमा सम्पर्क गर्नुहोला। तपाईँले दिएको सूचनालाई ग्राउन्ड रिपोर्टको टिमले स्रोतको रूपमा उपयोग गरी सत्य तथ्य बाहिर ल्याउनेछौँ। तपाईँको गाउँ टोल छिमेकमा अनियमितता भइरहेको छ भने समता टेलिभिजनमा सम्पर्क गर्न नभुल्नुहोला। आजको लागि ग्राउन्ड रिपोर्टको निर्धारित समय सकिएको छ। आजको यो रिपोर्टको बारेमा सल्लाह, सुझाव र प्रतिक्रिया भए हाम्रो स्टुडियोको फोन नम्बर 071590850मा सम्पर्क गरेर टिपाउन सक्नुहुन्छ भने पत्रचारको लागि samatatv.hd@gmail.com पनि पठाउन सक्नुहुनेछ। आजको ग्राउन्ड रिपोर्टको श्रृङ्खलाबाट म पुनरी बेलबासी दुई हात जोडेर बिदा माग्न चाहन्छु। तपाईँ भने समता टेलिभिजन हेर्दै गर्नुहोला, सल्लाह सुझाव दिँदै गर्नुहोला। अर्को हप्ता यसै समयमा जनताको चासो राख्ने विषयवस्तु ग्राउन्ड रिपोर्ट मार्फत प्रसारण गर्ने गरी उपस्थित हुने नै छु। तबसम्मको लागि ग्राउन्ड रिपोर्टको सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्कार।